देख्न सक्नुहुन्छ ढलानको कार्य सुरु भइसकेको छ भने निकै कामदारहरू चाहिँ अहिले यहाँ ओहिरो लागेर बसेको अवस्था छ। यो जुन पावर हाउस निर्माणको लागि धेरै साथीहरूले चाहिँ जिज्ञासा देखाइरहनु भएको थियो, पावर हाउस निर्माण कहिले सम्पन्न हुन्छ र के कस्तो खालको गतिविधि चाहिँ भइरहेको छ बताइदिनु पर्यो भन्नु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ मैले यो कुरा अवगत गराएँ कि आज यो लोवर बिमको ढलान चाहिँ भइसकेको छ। अहिले 9:30 बज्न लागिसकेको छ र जुन एउटा भाग छ उताको कर्नरको भाग, त्यसमा चाहिँ ढलानको काम र भाइब्रेटरले चाहिँ निकै खालको एउटा राम्रो कामहरू गरिरहेको छ भने अब यो पाथवेमा चाहिँ फ्लोर ढलानको कामहरू हुने देखिरहेको छ। तपाईँहरूमा जानकारी गराउँछु भने अब केही घन्टामा यो 1 देखि 1.5 घन्टामा सम्पूर्ण कामहरू सकिनेछ। आरएमसी मेसिन उताबाट भगाभग चलिरहेको छ भने यहाँनिर माल आउने क्रमहरू पनि निकै नै चाँडो छ। तपाईँहरूलाई मैले यो जुन सामान झरेको माल झरेको सम्पूर्ण भिडियोहरू यसरी ल्याएको छु। निकै दिनपछि हामीले यस्तो खालको रमाइलो दृश्य चाहिँ यो पावर हाउसबाट देख्न पाइरहेका छौँ। अर्को खुसीको कुरा साथीहरू, आज राति चाहिँ क्रेन पनि आउने कुरा छ भने अब क्रेन आए लगत्तै चाहिँ तपाईँहरूको यो हाइमास्ट पोललाई फाउन्डेसनमा राख्ने कामहरू पनि हुनेवाला छ। निकै नै ब्याक टु ब्याक राम्रो राम्रो खालको एउटा दृश्यहरू चाहिँ सूचनाहरू चाहिँ आइरहेको छ। यो ट्युब मैदानमा पनि भोलि क्यानको मिटिङ पनि हुनेवाला छ। त्यो भएसँगै एनपिएलको डेटहरू फाइनलाइज हुनेवाला कामहरू पनि हुने छ। त्यो बारेमा पनि केही सन्देश आए तपाईँहरू माझ म सेयर गर्नेछु। साथीहरू देख्न सक्नुहुन्छ यसरी फ्लोर ढलान चाहिँ निकै राम्रो ढङ्गले चलिरहेको नयाँ साथीहरूलाई देख्न सक्नुहुन्छ भने तपाईँहरूलाई मैले अहिले आरएमसी मेसिन भटा लाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, आरएमसी मेसिन अघि नदेखि नै तीव्र गतिमा चलेको चलैछ भने यो माल सामान सकिए पश्चात पूर्ण यसमा लोड गर्ने कामहरू पनि हुनेवाला छ। त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराउनेवाला छु। के कति मसला छ भनेर यसरी बेला बेला चेक पनि गरिरहनु पर्ने छ, किन भन्दाखेरि मसला सकिएको अवस्थामा फेरि यो मेसिनलाई चाहिँ लोड गराएर ल्याउने छ भने अहिले एक कन्टेनर आरएमसीको माल सामान आएको छ र अझ पनि एक दुईटा कन्टेनर चाहिँ लाग्ने नै अवश्य खालको देखिएको छ दृश्य। लगभग अब यहाँ सामान सकिएको जस्तो खालको कुरा आइसकेको छ भने अब यो सामान सकिए पश्चात पूर्ण यसलाई लोड गर्न चाहिँ फेरि लोड गर्नलाई लगिनेछ भने यतापट्टि सामान नझरेको अवस्थामा चाहिँ यसरी कामदारहरू फिजाउने कामहरू मात्रै गरेर बसिरहनु भएको छ। यहाँ दाइले यसरी कर्भवाला पाइप चाहिँ लिएर हिँडिसक्नु भएको छ भने सम्पूर्ण यो टेक्निकल कामहरू गर्नको लागि छुट्टै प्राविधिक टोली राखिएको छ भने लेबरको लागि छुट्टै हाम्रो दाजुभाइहरूलाई यसरी खटाइसकेको छ। आज निकै दिनपछि महिनौपछि चाहिँ यो काम सम्पन्न हुनेवाला छ र तपाईँहरूलाई सम्पन्न भएको भोलिको भिडियो म दिउँसो पूर्ण उपस्थित गराउने छु र यो भिडियो पनि म भोलि बिहानै हाल्नेवाला छु। देख्न सक्नुहुन्छ अहिले 9:30 भन्दा बढी बजिसक्यो र मेरो साथीहरूलाई म भोलि पूर्ण यो भिडियो मार्फत र भोलिको के कस्तो कामहरू हुनेवाला छ, भएको छ, त्यो पनि भिडियो राख्नेवाला छु। यो जुन डन्डी देख्नुभएको छ यो सम्पूर्ण डन्डीमा चाहिँ सियरवाल लाग्नेवाला छ। सियरवाल चाहिँ ढलान सकिए पश्चात चाहिँ यसमा सियरवालको कामहरू हुन्छ साथीहरू। यसरी पाइप बिछाएर चाहिँ लामो खालको कनेक्टरले यसरी पाइप थ्रु चाहिँ सम्पूर्ण माल सामानहरू यो पावर हाउसमा लगेर राखिन्छ भने यहाँनिर ढलानको एक फेज माथिल्लो ढलान सकिसकेको छ, त्यो पनि तपाईँहरूलाई मैले देखाउँछु। यहाँ देख्नुभएको छ यसरी माथि र यताको भागको ढलान चाहिँ सम्पूर्ण सकिसकेको अवस्थामा छ भने अब बिस्तारै ढलानको यसरी मसला चाहिँ यहाँ झारिरहेको छ। यसरी मसलालाई चाहिँ मिक्सर थ्रु यसरी पम्पिङ गरेर राखिँदो रहेछ, देख्न सक्नुहुन्छ। बाफ पनि आइरहेको छ अहिले। अब भाइब्रेटर चलाउने काम पनि सुरु भइसकेको छ। यो लगत्तै निकै देख्न सक्नुहुन्छ यसरी भाइब्रेटर चलाएर माल सामानलाई फिजाउने कामहरू भइरहेको छ भने अब केही घन्टामा चाहिँ यो सम्पूर्ण ढलानको काम सकिनेछ साथीहरू। भने अब उता गाडी गइसकेको छ, त्यो पनि देखाउन चाहन्छु भने यसरी आरएमसी मेसिन एक लटको सामान लगे पश्चात यसरी निस्किसकेको छ। अब पूर्ण अर्को आरएमसी मेसिन आएर चाहिँ तपाईँको यो ढलानको कामहरू गर्नेछ साथीहरू। अब तपाईँहरूलाई भए आज जुन सम्पन्न भए पश्चातको यो पावर हाउसको ढलानको भिडियो र ढलान भइसकेपछिको भिडियो चाहिँ म भोलि हाल्नेछु। यति भन्दै तपाईँहरू माझबाट आज यो रातिको भिडियोबाट बिदा लिँदैछु। तपाईँहरूलाई शुभरात्रि र शुभ दिन, तपाईँहरूको दिन भोलि शुभ होस् भनेर जय देश जय खेल भन्दै मेरो साथीको एउटा डायलग याद आयो, त्यो भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ यो जुन पाइपलाइनबाट चाहिँ मसलाहरू झरिसकेको छ र अब यसको यो जुन फ्लोर ढलानको कार्य सुरु भइसकेको छ भने यहाँनिर निकै कन्ट्र्याक्टर साथीहरू र हाम्रो यो कामदार साथीहरूले चाहिँ यसरी कामहरू सञ्चालन गरिसकेको छ। तपाईँहरूलाई यो दृश्य देखाइदिएँ। यसरी मसलाको पाइपबाट मसला झर्न थालिसकेको छ। आज 1 देखि 1.5 घन्टामा यहाँको सम्पूर्ण जुन यो लोवर ढलान छ, यो फ्लोर ढलान सम्पूर्ण ढलान सकिने देखिसकेको छ भने निकै कामदारहरू चाहिँ उपस्थित हुनु भइसकेको छ अहिले यो पावर हाउसको ढलानको लागि। यो हामीले धेरै अगाडिदेखि कुरेर बसेको पावर हाउस निर्माणको कार्य आज पहिलो चरणको कार्य, पहिलो चरणको ढलान आज सुरु भएछ र सुरु भएसँगै अब केही घन्टामा सकिनेवाला पनि छ। यहाँ देख्न सक्नुहुन्छ यसरी ढलान, फ्लोर ढलानको कार्य सुरु भइसकेको छ। निकै नै खुसीका साथ अब तपाईँहरू माझ मैले भन्न चाहे अब यसमाथि सेयरवालहरू लागेर अर्को ढलान भए लगत्तै यहाँनिर सम्पूर्ण पावर हाउसको निर्माण चाहिँ सम्पन्न हुने देखिसकेको छ। साथीहरू, निकै खुसी लागेको छ। आज तपाईँहरूलाई यो जुन ढलानको भागीदार बनाउँदा पाउँदाखेरि निकै खुसी लागेको छ। जुन दिउँसो भनेको थिएँ ढलान भएको खण्डमा तपाईँहरूलाई राति भिडियो म देखाउने छु भनेर जुन यो लाइभ ढलानको दृश्य तपाईँहरूमाझ मैले यसरी ल्याइसकेको छु।